यो समयमा हाम्रो पास्टर केवी भण्डारीज्यूलाई
धन्यवाद। येशूले सांसारिक जीवन किन जिउनु परेथ्यो? येशूले सांसारिक जीवन किन जिउनु परेथ्यो? पापले मरेकालाई बचाउन कष्ट पिउनु परेथ्यो। येशूले सांसारिक जीवन किन जिउनु परेथ्यो? पिताले झैँ पुत्रले पनि मृतकलाई उठाउनुहुन्छ। पिताले झैँ पुत्रले पनि मृतकलाई उठाउनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा एक सूत्रले सिउनु परेथ्यो। येशूले सांसारिक जीवन किन जिउनु परेथ्यो? पापले मरेकालाई बचाउन कष्ट पिउनु परेथ्यो, कष्ट पिउनु परेथ्यो। यहाँ सम्पूर्णलाई मेरो ख्रिस्ती अभिवादन, जय मसीह। टाढाबाट जसले यो सेवाकाईसँग सम्पर्क गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि मेरो जय मसीह। म यतिखेर गफ गर्नेलाई गफ नगर्न अनि मोबाइल फेसबुक खोल्नेलाई बन्द गर्न पनि अनुरोध गर्छु, किनकि यो समय प्रभुको जीवित वचनलाई सुन्नलाई हामीले घर छोड्यौँ, रातभरिको काम छोड्यौँ र निन्द्रा छोडेर यहाँ आइपुगेका छौँ। किन भन्दा आजको दिनमा प्रभुको वचनबाट पिउन। म यसो भन्दै गर्दा आजको यो वचनलाई मैले यहाँहरूमाझ राख्नुभन्दा पहिले आजको वर्षिपका प्रत्येक शब्द शब्दले अनि त्योभन्दा पहिलेका हरेक गीतहरूले, कोरसहरूले आजको वचन सिद्ध्याएको छ, किनकि म त्यहीँभित्र छु। मलाई अचम्म लागिरहेको छ प्रत्येक गीतका लाइन अनि वर्षिपमा बोलिँदै गरेको रमेशका बोली, यी सबै कुराले आजको वचनलाई पूर्णता दिएको छ।
आमेन।
त्यति मात्रै होइन, काका धनले सञ्चालकज्यूले बोल्दै गर्दाका शब्दहरू पनि यहाँभित्र आएका छन् र ध्यान दिनुहोला।
आमेन।
वचनमा प्रवेश गर्नुभन्दा पहिला म यहाँहरूलाई आज मात्रै ध्यान, म त्यो स्क्रोल गर्दै जाँदै थिएँ फेसबुकलाई, एउटा छोटो भिडियो मैले देखेँ। त्यो भिडियो एउटा सिम्बल थियो मेरो लागि, एउटा प्रतीक बन्यो। एकजना लेडीले वान साइडमा तेल लगाउँदै थियो गाडीमा, अर्को साइडपट्टि एकजना लेडीले पैसा हेरेको जेबमा छैन, कार्डमा पनि हिसाब हेर्दा कार्डमा पनि पैसा छैन। अब ग्यास कसरी हाल्नु, कार ल्याएर ग्यास स्टेसनमा त्यो तेल लाउने ठाउँमा राखेको छ। यो कर्तिर तेल लाउँदै गर्ने स्त्रीले यो स्त्रीलाई हेर्दैछ, टुलु टुलु टुलु, यसले पैसा खोजिरहेकी छे। दुःख एकदम अनुहारमा यस्तो खालको दृश्य छ कि अत्यन्तै माया लाग्दो छ। अलि वृद्ध पनि थियो चाहिँ, ऊ चाहिँ जवान थियो जसले तेल लाउँदै थियो। उता फर्केर के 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 गर्दै थियो, पैसा हो कि के हो हेर्दै थिए हेर्दै थिए। यसले आफ्नो गाडीमा तेल लगाइसके अनि उसकोबाट त्यो ह्यान्डल झिकेर उसको गाडी खोलेर उसको गाडीमा ह्यान्डल ठक्क छिराएर आएर आफ्नो गाडी, रातो गाडी सायद कसैले हेर्नुभयो होला, रातो गाडी थियो, त्यो स्टार्ट गर्यो, बाटो लाग्यो। एकछिन पछाडि यसको तान तान टुन टुन धन्दा के जे थियो सिद्धियो, सिद्धिएर फनक्क फर्केर आफ्नो गाडीपट्टि हेर्दा ह्यान्डल लगाइरहेछ, तेलमाथि चलिरहेछ। अरे अचम्म अचम्म अचम्म। आज बिहानको घटना है, मैले फेसबुकमा देखेको घटना हो यो। अनि एकछिन हेरी तेल कति बेर जान्छ, त्यो जाने मिटर त्यो तेल नम्बर जति थियो हेरिसके, तेल बन्द भयो। अनि उसले ठ्याक्क त्यो ह्यान्डल झिकेर बन्द गरेर सबै कुरा र अनि पहिला मान्छे खोज्न थाल्यो। कसले गरेको कसले गरेको थाहै छैन, मान्छे खोज्न थाल्यो, कसले गरेको यो भनेर। यस्तै प्रकारले तपाईँ र म पनि पापले उफ्रिरहेका थियौँ, शरीर पोलिरहेको थियो, आत्मा पोलिरहेको थियो, हामी भड्किरहेका थियौँ। त्यस्तो अवस्थामा येशू ख्रीष्टले के गर्नुभयो? मोल तिर्दिनु भयो।
आमेन।
हाम्रो पापको क्षमा आज अघि नैदेखि आयो, पापको क्षमा भएको छ, हामी पापदेखि मुक्त भएका छौँ। आजको मेरो विषयको शीर्षक छ, वचनको शीर्षक मैले ल्याएको छु, कसका कारण येशूले सांसारिक जीवन जिउनु परेको? कसका कारण येशूले सांसारिक जीवन जिउनु परेको?
हाम्रो
अब यहाँ तपाईँहरूलाई एक एकजनालाई इन्टरभ्यू गरेँ, हाम्रो मिर्चा भाइलाई एकछिन ल्याउनुहोस् त, माइकमा इन्टरभ्यू गर्नु पर्यो भनेर पनि एउटै कुरो गर्नुहुन्छ। मेरो लागि येशूले रगत बगाउनु भयो, मेरो लागि संसारका मानिसको पाप क्षमा हुनका लागि।
यस्तो यस्तै के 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 सबैले एन्सर दिनुहुन्छ। बाइबलले चाहिँ के एन्सर दिँदैछ हामी वचनबाट हेर्छौँ। तपाईँ यूहन्ना 6:29 पल्टाउँदै गर्नुहोस्। त्यहाँनिर यूहन्ना 6:29 परमेश्वरले धेरै ठाउँमा है एउटा कुरो बोल्नु भएको छ, ध्यान राख्नुहोस्। आज म अलि स्पिड पनि जान सक्छु। तपाईँले मसँग रहेर वचनलाई चिन्तन गर्नुभयो, मनन गर्नुभयो भने तपाईँको दिमागमा रहन्छ अनि जिन्दगीभरिलाई काम दिन्छ। चिन्ता गर्नुभयो भने छोटो समयमा सकिन्छ, कहाँ पुग्नुहुन्छ त्यो मलाई थाहा भएन, याद गर्नु होला है। परमेश्वरले धेरै ठाउँमा येशूलाई के भन्नुभएको छ भने, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। परमेश्वर पिताले भन्नुभएको यिनी मेरा प्रिय पुत्र हुन् भन्नुहुने परमेश्वरले येशू ख्रीष्टलाई यस पृथ्वीमा पठाउनु भएको थियो।
प्रिय पुत्र
यसर्थ उहाँलाई आज अझै गहिराइबाट हामी हेर्नेछौँ, येशू ख्रीष्ट किन संसारमा आएर जिउनु परेको थियो। हेर्नुभयो, येशूले तिनीहरूलाई भन्नुभयो, त्यहाँ भएका मानिसहरूलाई, इजरायलमा भएका मानिसहरूलाई, जसले येशूको पछि त थिए, येशूका अगाडि पछाडि पनि थिए, उनीहरूलाई परमेश्वरको काम यही हो जसलाई उहाँले पठाउनु भयो, उसमाथि विश्वास गर। अन्तिममा एउटा शब्द छ, परमेश्वरले पठाइएको जुन व्यक्ति हो, पुत्र हो, उसलाई तिमीहरूले के गर?
विश्वास गर।
एउटा शब्द के छ?
विश्वास।
विश्वास गर। किन विश्वास गर्नु? त्यत्तिकै विश्वास गर मात्रै भन्दा त के हो यो? किन विश्वास गर्नु त? येशू ख्रीष्टलाई नै विश्वास गर्नुपर्ने हो त? उँधो हेर्छौँ हामी यूहन्ना 10 पल्टाउनुहोस्। पिता परमेश्वरले पुत्र येशूलाई के के गर्नुभएको छ? अधिकार दिनुभएको छ, अगुवाई दिनुभएको छ। यहुदीहरूले यो कुरा बुझेनन् र उहाँलाई मार्न खोजे, येशू ख्रीष्टलाई मार्न खोजे। तपाईँ र हामीले पनि धेरै पटक येशू ख्रीष्टलाई मार्न खोजेका थियौँ, तर येशूलाई भेट्यौँ, येशूले हामीलाई समाउनु भयो अनि हामीले येशूलाई मन परायौँ, येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ अनि हामी येशूसँग जोडिएका छौँ। र अहिले तपाईँ र म येशूसँग भएको कारणले यो चर्चमा यसरी आएर वचन सुनिरहेको छौँ। तपाईँलाई एउटा मिठो कुरो बोलौँ, आज हाम्रो डेटनमा युनिभर्सिटीमा पढ्न आउने एकजना स्टुडेन्ट जो हाम्रो माझमा प्रभुको वचन सुन्नलाई, मनन गर्नलाई, जीवनमा शुद्धतामा अगाडि बढ्नका लागि हाम्रो माझमा उपस्थित हुनुभएको छ छोरी। हामी एकचोटि फेरि पनि स्वागत गरौँ न छोरीलाई। यो शरीरलाई मैले स्वागत गर्न खोजेको होइन, यो छोरीको आत्माले त्यस्तो बोल्यो, प्रभुको वचन मैले सुन्नुपर्छ, त्यहाँ जानुपर्छ।
आमेन।
प्रभुको इच्छा चाहिँ त्यस्तो खालको यो छोरीमाथि छ भने तपाईँ र म माथि पनि इच्छा, विचार र भावना हामीसँग परमेश्वरमा राखिराख्नुपर्छ। मैले मेरो प्रभुलाई पाएको होइन, उहाँले चाहिँ मलाई पाउनु भएर मैले भेट्टाएर सारा पापहरू मुक्त भएको छ र म येशूसँग रहिरहनुपर्छ भन्ने कुरो चाहिँ तपाईँ र मेरो विचार चाहिँ बनिरहनुपर्छ। अब जाउँ वचनमा, यूहन्ना 10:18, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरा पिताबाट प्राप्त गरेको छु। धेरैचोटि प्रभु येशूले परमेश्वरलाई परमेश्वर नभनेर पिता भन्नुभएको छ। कतिजना हिजोको धर्म सङ्गतिमा जानुभयो, उहाँहरूले हिजोको पास्टरबाट वचन बोल्दै गर्दा के सुन्नुभयो, कस्तो बुझ्नुभयो, तर जो जानु भएन उहाँहरूलाई त्यो जति पनि थियो स्क्रिनमा राखिएको त्यो चाहिँ मैले फोटो पठाएको छु। त्यहाँबाट फोटोमा भएको शब्दहरू र पदहरू मात्रै त सधैँ हेरेकै त हो नि त्यो त, तर अब बोलेको चाहिँ के थियो त्यहाँ, त्यो चाहिँ तपाईँले सुन्न पाउनु भएन। इलोइ इलोइ लामा सबक्थनी भन्ने जुन शब्दलाई लिएर दोहोऱ्याएर गहिराइमा डुब्दै गर्दा धेरै गहिराइमा डुबेपछि मोती भेटिन्छ। गहिराइमा डुब्दै नडुब, यदि डुबिसकेका छौ भने मोती नटिपी नफर्क। कसले भनेको हौ? कुनै साहित्यकारले भनेको हो, यहाँ वचनले भनेको छु होइन है।
गहिराइमा डुबेपछि मोती निकाल्नै पर्छ। उहाँले हिजो हाम्रो माझमा मोती निकालेर देखाइदिनु भएको थियो, यस्तो थियो मोती, यस्तो थियो है भनेर।
आमेन।
हामी अल्छी गर्छौँ, भ्याएर पनि नभ्याएर पनि हामी कतिचोटि घरेलु सङ्गतिमा पुग्न भ्याउँदैनौँ, छुट्छ क्या, त्यहाँ पनि मजा आउँछ नि त, तर त्यो छुटाउँछौँ हामी, ए घरेलु सङ्गति त हो नि यो भनेर। यहाँ तपाईँले बुझिहाल्नुभयो, कसैले मेरो प्राणलाई लिन सक्दैन, म आफै जे गर्छु म आफै गर्न सक्छु, किनकि मेरो पिताले त्यो अधिकार मलाई दिएको छ। आत्मा भनेको अजर र अमर अनि शाश्वत हो, यसलाई कसैले केही गर्न सक्दैन, कसैले केही गर्न सक्दैन है। शस्त्र भनेको हतियारले, राइफल गोलीले पड्काएर हिर्काएर खुकुरीले काटेर पनि काट्न सक्दैन, आगोले पनि जलाउन सक्दैन, पानीले भिजाउन पनि सक्दैन। संस्कृतमा एउटा श्लोक छ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत। यो संस्कृतको गीताको शब्द हो। यो गीताको 2 अध्यायको 23 यसरी भन्छ भने यहाँ हामीले जुन कुरो पढ्दैछौँ, कुनै पनि प्रकारले येशूलाई मार्न सक्नेवाला छैन। शरीर मर्ला, कुहिएला बाहिरको छाला, हाम्रो पनि बाहिरको छाला मर्छ, कुहिन्छ, तर भित्रको आत्मा येशूले दिएको, परमेश्वरले फुकिदिएको हाम्रोमा भएको आत्मा चाहिँ त्यो कहिले पनि मर्नेवाला छैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत। संस्कृतको गीताको 2 अध्यायको यो भन्दैछ 23 अध्यायले भने बाइबलमा पनि यो कुरा हामी भेटिरहेको छौँ कि येशू ख्रीष्टले आफै भन्नुभयो, मेरो प्राण लिन कसैले पनि सक्दैन, आफ्नो प्राण अर्पण गर्ने र लिने दिने अधिकार मलाई पिताले दिनुभएको छ, त्यो म गर्न सक्छु। हालेलुया।
हालेलुया।
एकचोटि यस्तो अत्यन्तै जीवित र हामीलाई पनि जीवित जीवन दिनुहुने परमेश्वरलाई केही त गरौँ जस्तो लाग्छ हौ बेला त। त्यसै गरी हामी यूहन्ना 13:3 हामी हेर्न जाउँ। यूहन्ना 13:3, पिताले सबै थोक उहाँका हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनुभएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नु हुँदथ्यो। म कहाँ गइरहेको छु भन्ने कुरो येशूलाई थाहा छ। म चाहिँ पिता कहाँ गइरहेको छु, परमेश्वर कहाँमा गइरहेको छु भन्ने कुरो, किनकि सबै थोक यहाँ पिताले सबै थोक उहाँका। तपाईँले मलाई ध्यान दिनुहोस् त, यहाँ यो शब्द के छ? यहाँ उहाँका। हामी ती छोराछोरीलाई के भन्छौँ? तेरो, उसको, उसलाई भन्छौँ नि। परमेश्वरले आफ्नो पुत्रलाई के भन्नुभयो? उहाँका हात। के रहेछ यहाँ? उहाँका हातमा दिनुभएको छ। सबै अधिकार चाहिँ पिताले, परमेश्वरले उहाँको हातमा अधिकारहरू दिनुभएको छ। किनकि येशू को हो? येशू पनि परमेश्वर, पूर्ण परमेश्वर भएको हुनाले उहाँलाई पनि त्यही आदर, इज्जत, कदर, मान मर्यादा जति परमेश्वरलाई दिनुपर्छ येशूलाई पनि दिनुपर्छ। हालेलुया।
हालेलुया।
र उहाँ परमेश्वरको तर्फबाट आउनु भएको हो। येशू कोबाट आउनु भएको हो?
परमेश्वरबाट।
परमेश्वरबाट। त्यो पछाडि अलिकति मपट्टि ध्यान हुँदैछ कि छैन? ध्यान यता है। यसलाई अझै मजबुत बनाउनका लागि तपाईँ यूहन्ना 5 जानुहोस्। अब येशू प्रभु संसारमा आएर जिउनुको अर्थ के हो? किन जिउनु परेको? यूहन्ना 5:19, 20, 21, पिताबाट स्वतन्त्र भएर पुत्रले केही गर्न सक्नु हुन्थ्यो। यसको लागि पिता परमेश्वरले पुत्र परमेश्वरलाई पठाउनु भएको छ। येशूले तिनीहरूलाई भन्नुभयो, अहिले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, त्यति बेला यहुदीहरूलाई भन्दै हुनुहुन्थ्यो, अहिले यति बेला हामीलाई भन्दै हुनुहुन्छ वचनबाट, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन। यहाँ शब्द ध्यान दिनुहोस्, के छ यहाँ? पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, पुत्रले आफै केही गर्न सक्दैन। तपाईँ र म चाहिँ छोराछोरी बाठा हुन्छौँ, तर यहाँ येशू ख्रीष्ट पुत्र भएर परमेश्वर पिताको अधिकार बिना कुनै पनि काम गर्न सक्दिनँ भन्नु भइरहेको छ। आफूलाई पनि कोही बेला यसो हेरौँ न, सबै कुरो पुत्रलाई अधिकार दिएको छ, तापनि पिताको अधीनता सँगसँगै उहाँ पनि सबै कुराको अधीनतामा राख्दै गर्दा पनि पुत्रले यहाँ के भन्दै हुनुहुन्छ, आफैले केही गर्न सक्दिनँ, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। एउटा शब्द छ नि, त्यो चाहिँ शब्द यहाँ लागु हुँदैन नि। पिता र येशूमा एउटै गुण छ नि, परमेश्वरमा र येशूमा एउटै गुण छ नि। त्यो एउटै गुण भएको हुनाले त्यही परमेश्वरको गुण चाहिँ येशूमा भएको छ, त्यो गुण चाहिँ अपनाएर परमेश्वरले जसो गर्नुहुन्छ येशूले पनि त्यसै गर्नुहुन्छ। तर यो जसो जसो पराजु सोही सोही नाति चाहिँ होइन गरेको शब्द थाहा छ नि त्यो सबैलाई, धेरैजनालाई। त्यसो चाहिँ गरेको होइन, जसो जसो पराजु सोही सोही नाति गरेको होइन। परमेश्वरको गुण चाहिँ, त्यो गुण चाहिँ येशूसँग भएको हुनाले परमेश्वरले जे गर्नुहुन्छ उहाँले पनि त्यही काम गर्नुहुन्छ। हालेलुया। किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिरहनु भएका सबै काम पुत्रलाई देखाउनुहुन्छ। यी भन्दा महान काम उहाँले पुत्रलाई देखाउनुहुनेछ र तिमीहरू आश्चर्यचकित हुनेछौ। यो वचनबाट तपाईँ र मलाई यी कार्यहरूबाट तिमीहरू आश्चर्यचकित हुनेछौ। यस्तो कुरो तपाईँ र मलाई आइरहेको छ। किनभने जसरी पिताले मृतकहरूलाई उठाउनुहुन्छ र तिमीहरूलाई जीवन दिनुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिँदछ। यहाँ एउटा शब्द छ, ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिँदछ। जसले इच्छा गर्दछ त्यसलाई जीवन दिँदछ। तपाईँ र मैले इच्छा गर्यौँ, हामीले जीवन पायौँ। अरू धेरैजनाले इच्छा गरेका छैनन्, उनीहरूले जीवन पाएका छैनन्। यो पिताबाट पुत्र येशूले सिकेको कुरो, किनकि पिताले पनि जीवन दिनुहुन्छ र मरेकालाई उठाउनुहुन्छ, येशूले पनि जीवन दिनुहुन्छ र मरेकालाई उठाउनुहुन्छ। तर यहाँ एउटा शब्द छ, जसलाई इच्छा लाग्छ त्यसलाई मात्रै उठाउने हो। कसलाई? जसले इच्छा गर्छ र येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गर्छ, इच्छा गर्छ, उसलाई उठाउँछ पुत्रले। पुत्र भनेको
येशू।
आवाज छैन, येशू।
येशू।
हालेलुया। पुत्र भनेको येशू।
येशू।
फेरि अलिकति 21लाई दोहोऱ्याउँ है ल। किनभने जसरी पिताले मृतकहरूलाई उठाउनुहुन्छ र तिनीहरूलाई जीवन दिनुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिँदछ। उहाँको इच्छासँग हाम्रो इच्छा पनि जोडिनु पर्यो, अनि उहाँले बचाउनुहुन्छ। तपाईँ र मेरो प्रभुले बोलाउनु भयो, हामी गयौँ अनि हामी बाँच्यौँ। मैले केही पटक भनेको पनि हुँ, हाम्रो ठुलो भण्डारी खानदान छ। यो व्याख्या गरेर भण्डारी परिवारको महिमा गर्न खोजेको होइन, तर त्यो ठुलो भित्र एउटा म धेरैजना छोराहरूको छोराहरूको छोरा पछाडिको म जेठा छोराको छोरो 6 भाइ मध्येको र 2 बहिनी मध्येको एउटा म मात्रै काइलो र मेरो परिवार प्रभुमा आयौँ, प्रभुमा छौँ। किन? प्रभुले हामीलाई चुन्नुभयो, हामीले पनि आफ्नो इच्छा प्रकट गरौँ, हामी के भयौँ? प्रभुसँग जोडिन आइपुग्यौँ। हालेलुया। यताबाट एउटा फलाम, उताबाट एउटा ढुङ्गो आएर ठोक्यो भने के हुन्छ हौ?
आगो बल्छ।
के हुन्छ हौ? त्यहाँ चाहिँ एउटा के निक्लिन्छ?
आगो।
आगो निक्लिन्छ। होइन रुबेन भाइ? आगो निक्लिन्छ नि त। येशू प्रभुले बोलाउनु भयो, हामीले इच्छा गऱ्यौँ, गयौँ, यहाँ चाहिँ एउटा ज्योति प्रकाश आयो, हामी जीवित भयौँ। हालेलुया। त्यसरी तपाईँ र म बाँचेका त्यसरी छौँ। त्यो जसलाई इच्छा गर्छ उसलाई बचाउँछ पुत्रले। जसरी बुबाले मरेकाहरूलाई बेहुत्याए जीवित बनाउनु भयो, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा लाग्छ उसलाई जीवित पार्नुहुन्छ। हामी अगाडि बढ्छौँ। यूहन्ना 5। पिताले मुक्तिदाता येशू ख्रीष्टलाई केही कार्यहरू पुरा गर्न दिनुभएको पनि हामी यहाँनिर हेर्छौँ। केही अरू कार्यहरू छन्, त्यो कार्यहरू पनि येशूलाई नै दिनुभएको छ, किनकि येशू नै के हो?
सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ।
Amen.
किनकि सबै कुरो येशूलाई जिम्मा दिएको छ उहाँको हातमा। अघि नै आयो नि यूहन्ना 5:36, 36, तर मसँग जो गवाही छ त्यो यूहन्नाको भन्दा ठुलो छ। यूहन्नाले ठुलो काम गरेको हो नि, यूहन्नाले बप्तिस्मा दिएको हो धेरै मानिसहरूलाई। यूहन्ना र येशू 6 महिनाको दाजुभाइ हुन्। यूहन्ना पहिल्यै जन्मे अनि परमेश्वरबाट आएको सन्देशलाई यूहन्नाले सन्देश बाँड्दै गयो अनि त्यहाँदेखि के गर्यो, बप्तिस्मा दिँदै गयो। तर पछाडि येशू प्रभु आएर यूहन्नाबाट बप्तिस्मा लिनुभएको छ। तर मसँग जो गवाही छ त्यो यूहन्नाको भन्दा ठुलो छ, किनकि जुन कामहरू पुरा गर्न पिताले मलाई दिनुभएको छ ती काम म गरिरहेको छु अनि तिनैले मेरो विषयमा गवाही दिइरहेका छन् कि पिताले मलाई पठाउनु भएको हो। म पिताबाट पठाइएको हुँ, म आफै आएको होइन, मेरो इच्छाले होइन, म पिताबाट पठाइएको हुँ। यहाँ प्रेरणात्मक शब्द प्रयोग भएको छ, पठाइएको हो। अनि तल एउटा गीतमा हामी गायौँ नि, मारिएको, गाडिएको, बचाइएको, उठाइएको, यो प्रेरणात्मक शब्द परमेश्वरबाट भएर आएका कुरा छन्। यसो आफैले गरेको होइन, परमेश्वरबाट गराइएको हो है। यहाँ के आयो एउटा शब्द, जुन कामहरू पुरा गर्न पिताले मलाई दिनुभएको छ ती काम म गरिरहेको छु। जागेदा यो संसार भत्ता भुङ्ग लथा लिङ्ग पापै पापले भरिएको छ, जकडिएको छ अन्धकारमा। जा छोरा, त्यहाँ गएर सबलाई ज्योति छर्दे, अँध्यारोमा उज्यालो छिर्दे, मरेकालाई बचा।
Amen.
पुत्रको रूपमा एउटा मान्छे देखा पर्यो, तर त्यो मान्छेभित्र परमेश्वरको शक्ति थियो, परमेश्वर त्यहाँभित्र हुनुहुन्थ्यो। किनकि मान्छेसँग मान्छेले आएर बचाउनु पर्छ मान्छेलाई। एउटा मान्छेको समुदायमा एउटा बाघ यहाँ गर्जिँदै आयो, म परमेश्वर हुँ गर्दै गर्जिँदै एउटा बाघ आयो भने म परमेश्वर हुँ भन्यो भने हामी बस्छौँ यहाँ, यस्तो पनि परमेश्वर हुन्छ भनेर गर्जिँदै आयो भने हामी बस्छौँ। त्यस कारण मान्छेसँग मान्छे नै हुनुपर्ने भएको हुनाले परमेश्वरले मान्छेकै स्वरूपमा मान्छे आइदिनु भयो अनि मान्छेलाई बचाउनु भयो। बाघ आएर बचाउने भए त हामी भाग्थ्यौँ नि त, कसले विश्वास गर्छ र बाघले त खान्छ हामीलाई। हामीले सुनेको बुझेको जानेको त्यही हो, बाघले त खान्छ अरे, मलाई चाहिँ थाहा छैन, खान्छ अरे मात्रै सुनेको छ, खान्छ अरे हुर्बेन भाइले भनेको। कसका कारण येशूले सांसारिक जीवन जिउनु परेको रहेछ भन्दा तपाईँ र म आत्मामा मर्दै थियौँ, यसै हिसाबलाई बचाउनका निम्ति यस धरतीमा येशू आउनु भएको हो भन्ने कुरालाई अझै मजबुत तरिकाले अगाडि बढ्नका लागि यूहन्ना 14 गएर हामी हेर्नेछौँ। यूहन्ना 14, येशू नै पिता परमेश्वर हुनुहुन्छ अनि उहाँ बाटो हुनुहुन्छ, येशू नै उद्धारक हुनुहुन्छ, येशू नै जीवन हुनुहुन्छ। यसकारण यो कुरो जनाउन मात्रै होइन, मर्दै गरेको आत्मालाई बचाउनका लागि, भन्नका लागि, सिकाउनका लागि, प्रयोग गर्नका लागि येशू प्रभु यस संसारमा आएर सांसारिक जीवन जिउनु परेको हो। अब हेर्नु वचनबाट यूहन्ना 14:6, येशूले तिनलाई भन्नुभयो, बाटो सत्य जीवन म नै हो। यो चाहिँ बाइबलको मुटु शब्द हो, मुटु लाइन हो, प्रत्येकले भन्ने हो। येशू बाटो सत्य र जीवन हुनुहुन्छ। ठिक उभिन्छ अनि केही भन्दा भएन भएन भने अन्तिममा प्रचार गर्दै जाँदा उसले भन्ने लाइन यही हो, येशू बाटो सत्य र जीवन हुनुहुन्छ। आजसम्म तपाईँले बुझ्नु भएकै छैन, उहाँसँग जोडिएर जो अगाडि बढ्छ उसले स्वर्ग प्राप्त गर्छ।
Amen. Amen.
यही लाइन भन्छ सबले, तर त्यो लाइन किन भन्दाखेरि परमेश्वरले पिताले पुत्रलाई भनेर पठाएर यो प्रचारमा ल्याएको छ। येशू प्रभु नै के हुनुहुन्छ? बाटो हुनुहुन्छ। येशू नै सत्य। हेर्नुहोस् है, येशू बाटो भनेको डुङ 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 हिँड्ने यो भुइँको बाटो होइन हौ। येशूलाई जसले समात्यो उसले स्वर्ग भेट्यो, त्यो बाटो हिँड्नका लागि बनाएको होइन। स्वर्ग जाने चाहिँ येशूलाई समातेपछि येशूसँग स्वर्ग जान सकिन्छ भन्ने कुरा हो। अर्को सत्य भनेको कहिल्यै झुटै छैन। येशूमा कहिले के छैन? झुट छैन, असत्यता छैन, कुनै पनि प्रकारको कलङ्क छैन, दोष लागेको छैन, पाप छैन।
विवाह पनि गरेको छैन। कति कुरा छन्, कति कुरा छन्। सत्य बाटो, सत्य र अर्को के अरे? जीवन। मर्दै गरेको आत्मालाई येशू प्रभुले भेटे पछाडि ऊ जीवित हुन्छ। जबसम्म जीवित हुँदैन ऊ कता जान्छ थाहा छैन। गाह्रो छ हौ, गाह्रो छ। येशूलाई पाएपछि हाम्रो बाइबलले भन्छ ऊ स्वर्ग जान्छ। येशूलाई नपाउन्जेल ऊ कहाँ जान्छ हामीलाई थाहा छैन। त्यस कारण कतिचोटि हामी अगुवा लिडरलाई वचन बोल्दा इसाईहरूको घरमा प्रभुलाई नपाएको मान्छे मर्दै गर्दाको अवस्थामा वचन बोल्नु पर्यो भने क्या गाह्रो हुन्छ, कसो के भन्ने। अब सुन्दै गर्ने मान्छेलाई भन्न पनि अप्ठ्यारो, त्यो हाम्रो अधिकार होइन। होसियार, भोलि जतिजना अगुवा हुँदै हुनुहुन्छ होसियारसँग रहनु होला है बोल्नमा चाहिँ। यी कुराहरू गाह्रो छन्, बाहिर निक्लिँदैन त खाइन्छ नि डन्डा फेरि। येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। यसको लागि परमेश्वर पिताले संसारमा सांसारिक जीवन जिउनका लागि पठाउनु भएको हो। अब अगाडि बढ्नुपर्छ हामी। यूहन्ना 20, येशूले पितालाई मेरो परमेश्वर भनी त्यही ठाउँ सम्बोधन गरेको छ। हुन त प्राय प्रभु येशूले पितालाई, परमेश्वरलाई पिता प्रयोग गरेको छ, तर कहीँ कहीँ चाहिँ परमेश्वर भन्न पनि बाध्य भएको अवस्था देखिन्छ। यहाँनिर हामी हेर्छौँ यूहन्ना 20:17, येशूले तिनलाई भन्नुभयो मलाई नछो। त्यो च्यानबाट निक्लेर हिँड्दै गर्दा बाटोमा मरियम भन्ने एकजना लेडीले भेटेर है, त्यहाँ मग्दलिनी, मरियम आदि इत्यादि गरेका नारीहरू त्यहाँ थिए। अनि त्यति बेला छुन खोज्दा ओहो मेरो प्रभु हुनुहुन्छ, प्रभु हुनुहुन्छ भनेर आत्तिएर गएर छुन खोज्दाखेरि प्रभुले भन्नुभयो मलाई नछौ, मलाई नछौ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेको छु। येशू प्रभुले भन्नुभयो तिमीहरूका पिता र मेरा पिता, तपाईँ हाम्रा पिता पनि उहाँ नै हो, येशूको पिता पनि उहाँ नै हो। भनेपछि हामीले येशूसँग जोडिने बित्तिकै हामी येशूका सन्तान भयौँ। येशू बराबर त भएनौँ, तर येशूका सन्तान भयौँ, हामी परमेश्वरका सन्तान भयौँ। हामी के भयौँ यहाँ? मेरा पिता र तिमीहरूका पिता। शब्दले के भन्यो? मेरा पिता, म येशूको पिता, अनि तिमीहरूका पिता, जसले येशूलाई अपनाएको छ उसको पिता, मेरा परमेश्वर तिमीहरूका नि परमेश्वर। येशू प्रभुले जसलाई परमेश्वर र पिता भन्नुभएको छ उहाँ नै हाम्रा पनि पिता र परमेश्वर हुनुहुन्छ। हालेलुया।
हालेलुया।
के गर्नु? यो तल बसेर पनि पढ्नु, परमेश्वरलाई एकचोटि महिमा दिउँ न त, होइन? कहिले कहिले यसरी यस्तो आओस् न जोस। कहिलेसम्म यो अधीनता कायम रहन्छ त? यो पुत्रसँग कहिलेसम्म अधीनता रहन्छ त? सारा कुराहरू पिताले पुत्रलाई एक राज्य दिनुभएको छ भने तपाईँ र मलाई पनि येशूको माध्यमबाट एउटा राज्य दिनुभएको छ। त्यो राज्यको नाम के हो? स्वर्ग। येशूको माध्यमबाट तपाईँ र मलाई एउटा राज्य दिनुभएको छ, त्यो राज्य हो स्वर्ग। हामी त्यसलाई हेर्छौँ। लुका 22:29-30, लुका 22:29-30। जसरी मेरो पिताले मलाई एउटा राज्य दिनुभयो म पनि तिमीहरूलाई दिन्छु। येशूले छुट्याउनु भएन, यो जेठो छोरो, यो माइलो छोरो, त्यो साइलो छोरो, यो त बिहा गरेर जाने छोरी, यसलाई अलिकति दिँदा नि हुन्छ होइन। बिहा गरेर जाने छोरीलाई दिँदैन नि, अलिअलि खर्च पानी यसो दिन्छ भने जा छोरीलाई हेला गर्छ। तर प्रभु येशूले हेला गर्नु भएन, सबलाई बराबर, छोरा होस् कि छोरी होस्। प्रसन्न हुनुहुन्छ? येशू प्रभु जस्तो हामी पनि बन्न सकौँ न। येशू नै चाहिँ नबनाउला, तर उहाँको जस्तो इच्छा विचार र भावना उहाँसँग थियो त्यो हामीमा पनि ल्याउन सकौँ। येशूमा भएको प्रेम हामीमा पनि ल्याउन सकौँ र एकले अर्कालाई प्रेम गर्न सकौँ न। यहाँ जसरी मेरा पिताले मलाई एउटा राज्य दिनुभयो म पनि तिमीहरूलाई दिन्छु, ताकि मेरो राज्यमा तिमीहरू मेरो टेबलमा खाने र पिउने छौ, मसँगै खानेछौ, मसँगै पिउने छौ, इजरायलका 12 कुलको न्याय गरेर सिंहासनहरूमा बस्नेछौ। 12 कुल त्यहाँ पुरानो नियममा छ, त्यहाँ ती कुराहरूलाई यहाँ नल्याउँ।
जसरी पिताले मलाई राज्य दिनुभयो, म सिंहासनमा छु, त्यसरी नै तिमीहरूले पनि स्वर्ग राज्यलाई मद्वारा प्राप्त गरेका छौ। मैले छुट्याएको छुइनँ, मैले सबैलाई दिएको छु। हालेलुया।
Hallelujah.
तपाईँलाई कस्तो लाग्छ? पाए जस्तो लाग्छ?
Yes.
येशूले तपाईँ र मलाई स्वर्ग राज्य दिएको हो जस्तो लाग्छ?
Amen.
लाग्दैन नि। कोही कोही बेला त कति दुःख, घरबाट तिर्नु छ, उता कुन के गर्नु छ, त्यो गर्नु छ, उता घरमा सुत्केरी हुन्छ, भुटानमा कुन चाहिँ मऱ्यो अरे, यता कुन चाहिँ खोलामा फालाउने अरे, पिरै पिर हो के हो भने जस्तो होला। अहिले मलाई मेरो काइला काकाको छोरीको छोरी मेरो भान्जी अहिले भुटानमा मृत्यु भएको छ, आज 2 दिन भयो, अघि राति जलायो। एक प्रकार त यो जिन्दगी शोकको जिन्दगी हुन सक्ला, तर प्रभु येशूमा हामी शोक गर्दैनौँ, किनकि हामी को हौँ? जिउँदा छौँ। हामी अहिले मेरो भान्जी यो संसारमा छैन, आगोमा जलेर पनि उसको शरीर गइसक्यो, तर पनि हामी प्रसन्न रहन्छौँ, किनकि हामीलाई छुट्याएकै छैन। सबै कुरो उहाँले जुन राज्य पाउनुभयो येशूले, हामीले पनि त्यो राज्य पाएका छौँ। हालेलुया। मत्ती 25:31, 33, अब म सर्व पढ्छु है, ध्यान दिनु होला, काका एकछिन बसेर ध्यान दिनु होला। जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछ र जसरी गोठालाले भेडा र बाख्रालाई छुट्याउँछ, त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्काबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्ना दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। अघि चाहिँ के भनेको थियो? मैले जुन राज्य पाएँ त्यो राज्य तिमीहरूले पनि पाउनेछौ, पाएका छौ। तर यहाँ चाहिँ के हुँदैछ? बाख्रा र भेडा छुट्याइँदैछ, बाख्रा र भेडा छुट्याइँदैछ। ख्रिस्टसँग डोरियो ती भेडै भेडा भए। ख्रिस्टसँग डोलिन चाहँदैन, अल्मलिन्छ, अहिलेसम्म ख्रिस्टमा आएको छैन। प्रभुले छुट्याउनुहुन्छ र त भेडासँग नबस, यता बस, यता बस, यता बस, यता बस। त्यो अघि माथिलाई भनेको राज्य पाउँछ कि पाउँदैन थाहा छैन, नपाउन सक्छ है, तपाईँ हामीले पनि नपाउन सक्छौँ। हालेलुया। मत्ती 25:41 पनि हेरिहाल्छु ल। त्यसपछि मत्ती 25:41, त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो। त्यति बेलाको आवाज तपाईँ र मैले अहिले ध्यानमा बसेनौँ। तपाईँ र मैले प्रभु येशूलाई छोड्दै फेरि आउँदै, छोड्दै आउँदै प्रभु येशूलाई लत्याइरह्यौँ, लत्याइरह्यौँ। अनि जो प्रभुमा आउँदैन भने त्यति बेला ए मानिस हो, तिमीहरू दूर होइजाऊ र दियाबलस र त्यसका भूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाऊ। दियाबलसले रेडी पारेको छ तल आगो, यदि मेरो कुरो सुन्दैन भने जाऊ। सुन्ने हो त्यो कुरा? दियाबलसले ठिक्क पारेर राखेको त्यो आगोमा जाऊ भनेर अर्डर गर्दा जानेमा हौ हामी?
होइन।
होसियार, होसियार। तपाईँ र हामी के छौँ? हामी त वाह, म धेरै जान्ने, सबैभन्दा बुझ्ने, म जस्तो खतरा कोही छैन। यहाँ मण्डली मण्डलीमा भित्रभित्रै चिथोरा चिथोर छ, मण्डली मण्डली भित्रै मान्छे मान्छेमा चिथोरा चिथोर छ। कति राम्रो सङ्गति भइरहेकोमा क्वाट्ट फुटेर अर्को मण्डली तयारी भइरहेछ। सिन्सिलीमा फेरि अर्को एउटा मण्डली बनेको छ। म धेरै कुरा नगर्नु, यस्तो नहोस्। तपाईँ र म एकतामा जिउन सिकौँ। तपाईँ र म साँच्चै ख्रिस्टका जन हौँ। ख्रिस्टले राज्य पाउनुभयो, तपाईँ र मैले पनि राज्य पाएका छौँ भने हामी त्यो राज्यलाई बढाउँदै सुन्दरतामा अगाडि बढाउँदै लैजान सकौँ। अन्तिम लाइन यूहन्ना 6:56-58 सर्व पढ्छु। यति बेरको वचनलाई समेटेर यहाँनिर यो वचनले भन्छ, यूहन्ना 6:56-58, मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाहरूले खाए तापनि मरेर गए, यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। येशू प्रभु रोटी हुनुहुन्छ, जसले येशूलाई खान्छ त्यसको जीवन अनन्त अनन्तसम्म बाँचिरहन्छ। यो कुरो सिकाउनका लागि प्रभु येशूलाई सांसारिक जीवनमा बाँच्नलाई, सांसारिक जीवन चलाउनमा, सांसारिक जीवनमा हुर्किनमा देखेको त्यस्तो अवस्था छ। आजको शीर्षक मैले अघि नै भने के राख्यो? कसका कारण येशूले सांसारिक जीवन जिउनु पर्यो? कसका कारण? तपाईँ र म मर्दै गरेको अवस्थामा बचाउनका कारण परमेश्वरले बचाउन येशू प्रभु यहाँ आउनुभयो। अनि येशूले अन्तिममा के भन्नुभयो? जसले मेरो देह खान्छ त्यो अनन्त अनन्तसम्म बाँच्नेछ। हालेलुया।
हालेलुया।
यति भन्दै आजको वचनलाई म यही राख्छु। धन्यवाद। जय मसीह।
पास्टरजीलाई धेरै धेरै धन्यवाद। सबैजना हामी मिलेर ताली बजाउनेछौँ हाम्रो पास्टरजीको लागि।